प्रथम लाग्दो चरणको धनिए न छुडायो खिन्न, लाङ्क तले लाल दिया मेरे जीव के यही जीवन। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखो नेत्रे मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। जारे धनी धनवट करे प्यारे बल बैरी ना हरे, बलि गया काम सड़ारे चढ़े मन चित्त व्याकार सड़े। बोलो श्री प्राणनाथ प्यारे की जय। अक्षरातीत धामधनी श्री राज श्यामाजी, राज श्यामाजी का अति लाडला अति आत्मीय प्राणाधार आत्म सम्बन्धी सुन्दर साथ र आज यस जुम फेसबुक लाइभ मार्फत जोडिनुहुने हाम्रा धर्म प्रचारक सिरदार नरेन्द्र भाइ पटेल सुन्दर साथजी लगायत सम्पूर्ण सिरदार सुन्दर साथ जति पनि आज यहाँ हामी एकट्ठा भएका छौँ, समस्त हजुरहरूको कोमल चरण कमलमा प्रेम प्रणाम। र आजको यो छोटो ब्रह्मवाणी चर्चा राख्ने अवसर प्रदान गर्नुहुने हाम्रा आजका उद्घोषक सिरदार सुन्दर साथ बुद्धिमान सुन्दर साथलाई म प्रेम प्रणाम गर्न चाहन्छु। आउनुहोस्, यो हाम्रो आजको सत्सङ्ग सुचारू रूपले सञ्चालन भइसकेको अवस्था छ र यस अन्तर्गत आज धेरै धेरै सजिलो विषय छ। म सुन्नुभन्दा पनि यानि सुनाउनुभन्दा पनि सुन्नु धेरै रुचाउँछु। त्यसले गर्दा म त कैयौँ अघिदेखि भन्दै नै आइरहेको छु। त्यसैले त आजको विषय त्यति गहन विषय छैन पनि, मलाई लाग्छ धेरै सजिलो विषय छ। हाम्रो आज 9 भौम दशमी आकाश आकाशी महल जुन रङ्गमहल परमधामको जो तपाईँ हामीले छोडेर आयौँ र हामी फेरि त्यहाँ जाने प्रयास गर्दैछौँ, त्यसको विषयमा आज चर्चा छोटो म यहाँ राख्न गइरहेको छु। परमधाम रङ्गमहल एकदम परमधामको 25 पक्ष परमधामको बिचमा अवस्थित छ, बिल्कुल मध्येमा छ। र यो रङ्गमहल करिब 9 भौम दशमी आकाश 201 हाँस भनेको, हाँस भनेको कर्नर पाटा, 201 हाँस। हामी अहिले लगभग हाम्रा धर्म प्रचारक जो महात्मा श्री सुशान्तकोबाट पनि हामी चर्चा नि सुनि नै राखेका छौँ। सबै सुन्दर साथहरू त्यहाँबाट पनि लाभान्वित भइरहेछौँ। 201 हाँसको परमधाम परमधामको मध्येमा छ, जहाँ प्रथम भौमा हामी जब लालहरा वृक्ष सौसिणी चढेर अगाडि माथि जाँदा धाम दरवाजा अस्थायी स्तम्भको चोक, त्यस पछाडि रसोईको हवेली, 10 मन्दिर लामो, अनि पश्चिममा 10 मन्दिर लामो देहलान, जसलाई श्याम मन्दिर, श्वेत मन्दिर अनि सिँढीको मन्दिर है। अब हामी जुन शुक्ल पक्षमा त हामी वनमै भोजन आरोप लिन्छौँ र कृष्ण पक्षको 15 दिनमा आउँदाखेरि हामी त्यो देहलानमा राज्य महाराज सबै सुन्दर साथहरू त्यहाँ रसोई आरोग्ने लीला त्यहाँ हुँदछ। त्यसले गर्दा श्याम मन्दिर रसोईको हवेली, श्वेत मन्दिर भण्डार हो त्यो। त्यसै गरेर सिँढीको मन्दिर पनि छ। 4 चौरस हवेली, पाँचौँ गोल हवेली त मूल मिलाप हो, जहाँ कम्मरभर उच्चा, कम्मरभर भौमाको उच्चामा सिंहासन छ, जहाँ श्री राजश्यामाजी नुरको सिंहासनमा विराजमान हुनुहुन्छ। र त्यसै गरेर तपाईँ हामी सुन्दर साथ 2000, 4000, 6000 को फेरामा तीन पङ्क्ति, यानि 2000 पहिलो फेरा, त्यहाँदेखि 4000 अनि 6000 को फेरामा हामी बसेका छौँ। राज्य महाराज मध्येमा हुनुहुन्छ र तपाईँ हाम्रो परातम राज्य महाराजको चरण कमलमा नै अहिले पनि यो हाल पनि वर्तमान पनि अवस्थित छ, फरामोसीमा छ, तर खेल सुर्ता यहाँ खेलमा आएको छ। त्यसैले गर्दा पहिलो भाउमा म छोटो छोटो, किनभने मेरो समय पनि छोटो छ, विस्तृत रूपमा कुनै दिन त्यस्तो भन्ने आएछ भने सायद सबै कति कोठा छन्, कति मन्दिर छन्, कति के छन् भन्ने कुरो हामी सुन्दै पनि आएका छौँ। हामीलाई त्यो सबै जान्न धेरै गाह्रो पनि छ। म्याथमेटिकमा म हिसाब गणितमा म पुवर थिएँ, जहिले मुस्किलले पास मार्क मात्रै ल्याउँथेँ भने त्यो गणित सायद मलाई त्यति राम्रो आउँदैन। त्यसैले गर्दा अब हामी दोस्रो भाउमा जान्छौँ। दोस्रो भाउमा भुल भुलाउनेको लीला हुन्छ। एकदम सिसाको मन्दिर छ, 110 हार, 110 हारको 110 हार मन्दिर छ, जहाँ खडोकली पनि विद्यमान छ। त्यहाँ खडोकलीमा हामी स्नान गर्छौँ। अनि सखीहरूले एक आपसमा राज्य महाराजलाई सिँगार, राज्य महाराजलाई हामी सिँगार गर्दछौँ र एक आपसमा हामी पनि सखीहरू पनि सिँगार गर्छौँ त्यहाँ। र अब र त्यहाँबाट राज्य महाराज चौतरामा गएर विराजमान हुनुहुन्छ। दोस्रो भाउमा सेकेन्ड फ्लोरमा भुल भुलाउनेको लीला, त्यहाँ एकदम भुल भुलाउनेको लीला। के परमधाममा पनि फरामोसी छ त भन्ने प्रश्न चिन्ह खडा हुन सक्छ, तर त्यो लीला केवल लीला हो। हामी राज्य यहाँ भनेर कुदेर जान्छौँ, सिसामा ठोकिन्छ तर प्रणाम। सिसाले पनि चेतन छ, हर चिज चेतन छ त्यहाँ, किनभने सिसाले पनि प्रणाम गर्छ। अब त्यसै गरेर हामी त्यहाँ त्यस्तो खालको लीला राज्य महाराजसँग एकदम आनन्दको लीला हामी गर्दछौँ र त्यसबाट हामी अगाडि जान्छौँ। अब तिस्री भाउमा, तिस्री भाउमा तिजी भाउमा कि जो परसाला ठौर बाजे दरवाजा रिसाला। हामी बिहानको जहिले पनि भोगमा यो भोग्नेको बोल्ने गर्छौँ, ताकि तिजी भाउमाको जहाँ परसाल छ त्यहाँ राज्य महाराज विराजमान हुनुहुन्छ र देहलानमा राज्य महाराजले देहलानमा श्रृङ्गार गर्नुहुन्छ। श्यामाजीको त आसमानी मन्दिरमा हुन्छ, राज्य महाराजको देहलानमा श्रृङ्गार हुन्छ। र त्यसै गरेर अनि त्यहाँबाट 10 मन्दिरको लम्बा, 2 मन्दिरको चौडा त्यहाँ स्थान छ, जहाँ कि निलो पिलो मन्दिरको सामनेमा परसालमा भोजनको लीला हुन्छ। बिहान 7:30 बजे जब अक्षर ब्रह्मा आउनुहुन्छ र त्यहाँ अक्षर ब्रह्मलाई पनि झरोखे सामी नजर करे प्रणाम करे पछि फिरे, सारा पशु पङ्खी जमिनको पक्षी पन्छी जमिनबाट, आकाशको पन्छी आकाशबाट तुई तुई धनी धनी पिया पिया गर्दै धनीको गुण गाउँदै नगरा बजाउँदै ढोल बजाउँदै बाँदर चढी छडी फिराउँदै त्यहाँ आएर धनीलाई प्रणाम गरेर जानुहुन्छ। अक्षर ब्रह्मा पनि आउनुहुन्छ त्यहाँ। र त्यसै गरेर त्यहाँबाट 6 बजीदेखि 12 बजेसम्म त्यहाँ रहनुहुन्छ। त्यस पछाडि 12देखि 3सम्म निलो पिलो मन्दिरमा बस्नुहुन्छ। निलो पिलो मन्दिरमा राजश्यामाजी आराम गर्नुहुन्छ। तपाईँ हामी आफ्नो आफ्नो मन्दिरमा हामी त्यहाँ रहँदछौँ। त्यसरी नै त्यस पछाडि हामी चौथी भौमामा नवरङ्ग बाईको नृत्य हुन्छ, जुन 4 चौरस हवेलीमा नवरङ्ग बाईको नृत्य कृष्ण पक्षमा त्यहाँ नृत्य हुने गर्छ। सारा झाँझरी घुङ्गुरी नवरङ्ग बाईको जुन जुत्ता छ, 40 जुत्ता 300 गणितको, त्यसले गर्दा ती सारा सुन्दर साथहरू चाहिँ सारा त्यहाँका ब्रह्मात्माहरू सखीहरू नवरङ्ग बाईको नृत्यमा सम्मिलित हुन्छन्। त्यहाँबाट नृत्य गर्दा त्यहाँबाट उठेको झाँझरी घुङ्गुरीको झन्कार सारा 25 पक्ष परमधाम गुन्जयमान हुन्छ। झाँझरी बज्यो भने घुङ्गुरी बज्दैन, त्यो आफ्नो आफ्नो चेतन छ त्यहाँ। घुङ्गुरी बज्यो भने झाँझरी बज्दैन, बाजुबन्द सारा त्यहाँ यस्तो खालको मनोहरम गुन्जयमान हुन्छ। 25 पक्ष परमधाम हर हवेलीमा त्यो आवाज सुन्न पाइन्छ, ताकि धनीलाई रिझाउने हृदयको माधुर्यता प्रेम यानि समर्पणको अभिव्यक्ति त्यहाँ त्यसरी हुँदछ सारा सुन्दर साथहरू बीच। र त्यसै गरेर त्यो नृत्यको हवेली हो चौथी भौमा, जहाँ नवरङ्ग बाईको नृत्य त्यहाँ हुने गर्छ र हामीले चर्चनीमा पनि सुन्दै आएका छौँ। अब त्यस पछाडि हामी पाँचौँमा जान्छौँ, पाँचौँ हवेलीमा प्रवेश गर्छौँ। म रञ्जक रञ्जक छोटो छोटो मात्रै भन्दैछु। पाँचौँ हवेलीमा शयनको लीला हुन्छ, जो रङ्गप्रवाली मन्दिर छ मध्येमा, 9 चोक छ त्यहाँ, अनि महाहवेली, त्यसो हुँदै हुँदै 12,000 मन्दिर छ। रङ्ग प्रवाली मन्दिर भने प्रवाल रङको मन्दिर भएकोले गर्दा रङ्ग प्रवाली मन्दिर, पियाजीकी रङ्ग प्रवाली भनेर हामी हाम्रो सेवा गोटामा पनि बोल्ने गर्छौँ। परमधाममा शयनको लीला हुन्छ त्यहाँ, तर परमधाममा निन्द्रा छैन, यो संसारको जस्तो फरामोसी, यो दुनियाँको जस्तो त्यहाँ छैन। त्यहाँ केवल लीला हुँदै गर्छ, प्रेमको अभिव्यक्ति त्यहाँ हुने गर्छ। प्रेमको साम्राज्य भएको कारणले गर्दाखेरि त्यहाँ कुनै निन्द्रा छैन, केवल प्रेमको लीला त्यहाँ हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब छठी भावमा कुन कतिमा पुगेँ म? 5। छठी भावमा। अब छठी भावमा तपाईँको त्यहाँ सुखपालहरू राखेका छन्, मन एकदम मनोवेगी छन्, इच्छाचारी छन् ती सुखपालहरू। त्यो जुन देहलानको पडसालमा 6001 सुखपालहरू छन्, 6001 सुखपाल, एक सुखपालमा दुई दुई सखी, एक अर्को एक 6001 छ नि त, अर्को एक सुखपालमा राजश्यामाजी। र यस्तो पनि सुखपाल चाहिँ त्यहाँ 12,000 ब्रह्मसृष्टि र राजश्यामाजी पनि एकै ठाउँ बस्ने सुखपाल पनि छ त्यहाँ। त्यसरी हामी एकै ठाउँ विराजमान भएर परमधामको कहाँ जाने, जहाँ जहाँ इच्छा गर्छ त्यहाँ त्यहाँ हामी पुग्न सक्छौँ। र यो छठी भौमको एकदम महिमा विशाल छ। यो संसारको कुनै पनि जिब्राले यो संसारको बुद्धिले त्यो वर्णन गर्न बिल्कुल सक्दैन, किनभने त्यो परमधाम बेसुमार छ, बेसुमार ल्याए सुमारमै। र त्यसैले गर्दा 28 सम्मको चौकमा तखतोराहरू विराजमान छ, त्यहाँ के अरे सुखपालहरू विराजमान छ, इच्छाचरी छन्, मनवेगी छन्। त्यसले गर्दा राजस्वामीजीको त्यो जतिखेर पनि हामी त्यहाँ झरोखामा लागेको छ, रेडी छन्, एकदम तयारी। हामी जतिखेर पनि मन गर्छौँ बास कहाँ जाने, हामी त्यहाँ उडेर त्यहाँ बसेर विमानमा बसेर जान सक्छौँ छठी भाउमा। अब सातौँ भाउमा तपाईँको झुलाहरू राखेका छन्, झुलाहरू अवस्थित छन् त्यहाँ, जुन तपाईँको 12,000 हिँडौला, सातौँ भाउमा हिँडौला, झुला भने मैले गल्ती भयो, सातौँ भाउमा हिँडौला, दुई तालिका हिँडौला छ त्यहाँ। त्यहाँ तपाईँको 12,000 हिँडौला छन्, इच्छा अनुसार झुल्दछन्, कहाँ एउटाले अर्कोसँग टक्रिँदैन, ठोक्करै खाँदैन, किनभने सबै चेतन छ, आफ्नो आफ्नो रफ्तारमा। आज यहाँ एउटै बाटामा धेरै लाइन छन्, तर पनि गाडी गुड्दाखेरि एक आपसमा ठोकिन्छ, ठोकिएर एक्सिडेन्ट हुन्छ। त्यहाँ यहाँ यस्तो छ, तर त्यहाँ परमधाममा बिल्कुल छैन, एकदम त्यहाँ आफ्नो आफ्नो रफ्तारमा चल्दछन्। र यस्तो खालको आवाज आउँछ त्यहाँ कि सबै भौममा त्यस्तो झुलाको आवाज आउँदछ त्यहाँ। राजश्यामाजीसँग बसेर हामी झुला झुल्ने, त्यहाँ एकदम आनन्द लिने लीला हामी त्यहाँ गर्दछौँ। त्यस पछाडि आठौँ भौममा जुन चार तालीको हिँडौलाहरू राखिएका छन्, अवस्थित छन्, त्यहाँ विद्यमान छन्, जो चार तालीको हिँडौला एकैचोटि यसरी एक आपसमा हिँडौलाहरू झुल्दछ। जुन मन्दिरको चोक दरवाजा अलग अलग विशेषता छ, त्यहाँ चौकी पनि छ, त्यहाँ तपाईँको हर चिज चेतन छ, एक आपसमा कहिले पनि कुनैसँग टक्कर खाँदैन। र 12,000 हिँडौला मध्येमा 6,000 अनि यता 12,000 अनि मध्येमा 6,000 गर्दा जम्मा 18,000 हिँडौला त्यहाँ आठौँ भूमिकामा आठ फ्लोरमा भएको हामी पाउँदछौँ। त्यसैले गर्दा त्यहाँको आनन्द, त्यहाँको सुख, त्यहाँको सुविधा, त्यहाँको मनोहरम दृश्यलाई हामीले यो यहाँ अनुभव गर्न सक्छौँ यो चितवानीको मार्फतबाट। त्यसैले गर्दा अब त्यहाँबाट हामी माथि प्रवेश गर्छौँ। अब माथि प्रवेश गर्दा नौ भूमिकामा चाहिँ अब नौ भूमिका, नौ तला चाहिँ छत हो त्यो, जहाँ चाहिँ हामी बसेर चाहिँ सारा परमधामको शोभालाई देख्दछौँ। पुरै परमधामको शोभा त्यहाँबाट हेर्छौँ हामी। राजी महाराजसँग बसेर चाहिँ राजी महाराज के भन्नुहुन्छ, हे सखी, परमधामको पूर्व दिशामा हेर, सात घाट, पाटघाट, सर्वर सागर सारा विद्यमान छ भनेर सखी सारा ब्रह्म आत्माहरू तपाईँ हामीलाई राजी महाराजले देखाउनुहुन्छ। बिचमा बस्नुहुन्छ, त्यहाँ पनि ठुलो चौतारा छ, त्यहाँ बिचमा राजी महाराजजी विराजमान हुनुहुन्छ र हामी वरिपरि 12,000 ब्रह्मसृष्टि राजी महाराजलाई सट्ट गोल गरेर घेरा गरेर बस्छौँ। त्यस पछाडि राजी महाराज देखाउनुहुन्छ त्यहाँबाट, ताकि दक्षिण दिशामा हेर त सखीहरू हो, दक्षिण दिशामा जबेरीको नेहेर, बट पिपलको, जबेरीको नेहेर, बट पिपलको चौकी, 24 हाँसको महल, कुञ्ज निकुञ्जवन देखाउनुहुन्छ। त्यहाँबाट दृश्य सारा परमधाम देखिएको छ, एकदम यति उच्चा छ। ताकि त्यहाँबाट अब उत्तरतिर हेर जमुनाजी, पोखराजी, त्यसै पुखराजी पहाड हेर, जमुनाजीलाई हेर उत्तर दिशामा, रङ्गमहलको पूर्व दिशामा चाँदनी चोक, चाँदनी चोकबाट उता अगाडि अमृतवन। त्यसरी त्यो सारा दृश्य त्यहाँबाट देखाउनुहुन्छ। राजी महाराजले मिठो मिठो आवाजमा मिठो मिठो प्रेमभरि बाते गर्नुहुन्छ तपाईँ हामीसँग, र सारा सुख त्यहाँ हामी लिँदछौँ। किनभने त्यो सुख आज हामी यहाँ यो चितवनीको मार्फतबाट, ध्यानको मार्फतबाट यो सुर्तालाई हामी जब परमधाममा पुर्याउने चेष्टा गर्छौँ त्यतिखेर त्यो आनन्द हामी लिन सक्छौँ। त्यसैले गर्दा दशमी त माथि छत भयो एकदम। नवमी भौमा दूरदर्शिका हो, दूरदर्शिका भनेको टाढा टाढा देख्न सक्ने, दशमी छत माथि एकदम पुरा त्यहाँ माथि एकदम फिनिसिङ सारा त्यहाँ बसेपछि पूनमको रातमा हामी त्यहाँ राजी महाराजमा त्यो चन्द्रमाको प्रकाश शीतलता त्यहाँ बसेर हामी अनुभव गर्दछौँ राजी महाराज साथमा। बोलो श्री प्राणनाथ प्यारे की जय। यस्तो खालको शोभा छ त्यहाँ, कुर्सी विद्यमान छ, त्यहाँ गलैँचा विद्यमान छ, एकदम नरम छ, सबै चेतन छन्। त्यहाँ बसेर हामी सारा परमधामको दृश्य त्यहाँबाट पनि हामी देख्न सक्छौँ। राजी महाराजसँग हामी पूर्णिमाको दिनमा त्यहाँ गएर त्यो शीतलता, कोमलता, नुरभरि सारा परमधामको दृश्यलाई हामी त्यहाँ बसेर आनन्द लिँदछौँ। त्यो सुख, त्यो आनन्द, त्यहाँको त्यो मनोहरम दृश्य, मनमोहक दृश्यलाई हामीले बिल्कुल भुल्नु हुँदैन। र यो वाणीको माध्यमबाट, चितवनीको माध्यमबाट चर्चनीलाई जब हामी बुझ्दछौँ तब त्यहाँ सारा कहाँ के के छ भन्ने कुरो बहुत डिटेल छ, किनभने बहुत हिसाबमा ल्याउन सकिँदैन त्यो, तर पनि नसके तापनि हामी त्यहाँको त्यो सारा वस्तुलाई हामीले आफ्नो ध्यानबाट, चितवनीबाट हामी अवलोकन गर्न सक्छौँ। अब के ते गरौँ वर्णन, तुम लिजो कर चेतन भन्नुहुन्छ राजी महाराज वाणीमा। त्यसैले गर्दा संसारजी मेरो समय सायद बेसी पनि भयो, माफ गर्नुहोला। जुन मैले छोटो छोटोमा अलिकति मेन मेन कुराहरूलाई मात्रै हजुरहरूको समक्ष राख्ने प्रयास गरेँ, सायद कति भुल त्रुटि भयो होला। यदि मैले गल्ती काहीँ बोलेँ भने कृपया हजुरहरूप्रति क्षमा प्रार्थी गर्न चाहन्छु। नौ भौमी दशमी आकाशको यही थियो वर्णन, जुन आज मैले हजुरहरूको समक्ष राख्ने प्रयास गरेँ। र यति भन्दै म अगाडिको समय म हाम्रो सञ्चालक बुद्धिमान सुन्दर साथलाई म दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की।